मोदी सरकार मुर्दा, दलितलाई मार्न पाइँदैन, छुवाछुत हामीलाई चाहिँदैन, दलितलाई मार्न पाइँदैन, दलितलाई मार्न पाइँदैन, छुवाछुत हामीलाई चाहिँदैन। पछाडिबाट।
मलाई सम्झेर रहेछ होला, आमा भन्दै रहेछ होला, आकाशतिर जम्लिया हात जोड्दै गर्दै गर्दा प्राण जाँदै गर्दा त्यो पानीबाट बाहिर टाउको निकाल्दै गर्दा आकाशतिर दुईटा हात जोडेर भन्दैछ होला, हे भगवान, मैले कुन जुनीमा के अपराध गरेको थिएँ, मैले एउटा प्रेममा आज आफूलाई गुमाउनु पर्यो। मेरा आमाहरूले रुन पाएका थिएनन्। त्यो रुन नपाएको त्यो कठिन परिस्थितिको बीचमा, त्यो अप्ठ्यारो परिस्थितिको बीचमा आज पनि म यहाँ देखिरहेको छु, मेरा आमाहरू यो भिडमा रुँदै बसिरहेका छन्। आमाको आँसु देख्न नसकेर, बाउको आँसु देख्न नसकेर, बहिनीको बलात्कार देख्न नसकेर, भाइको बर्बरपूर्वक हत्या देख्न नसकेर हामी यो आन्दोलनमा होमिएका हौँ। जाजरकोटको भेरी नदीको किनारबाट छ छ भाइहरूको लासलाई लाइन लगाएर जलाउँदै गर्दा, भाइहरूको लासको खरानी भेरीमा बगाउँदै गर्दा हामीले त्यहाँबाट एउटा संकल्प गरेर आएका थियौँ, नवराज, तिम्रो परिवारको जिम्मा हाम्रो हुनेछ, तिम्रो न्यायको जिम्मा हाम्रो हुनेछ, तिम्रो आत्माको शान्ति र यो समुदायको आत्मसम्मानको लडाईँमा आफ्नो जिन्दगी दाउमा राखेर हामी लड्नेछौँ। हामीले त्यहाँबाट एउटा संकल्प गरेर आएका थियौँ। जाजरकोटको भेरी नदीको किनारबाट सुरु भएको त्यो आन्दोलन हामीले कर्णालीका धेरै डाँडा पाखाहरू हुँदै हामीले अहिले काठमाडौँको यो माइतीघर मण्डलामा ल्याइपुर्याएका छौँ। यी आमाहरू 26 दिनदेखि 27 दिनदेखि यो माइतीघर मण्डलामा यो खानपानी भोक निद्रा केही पनि नभनेर आमाहरू यहाँ बसिरहनु भएको छ। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, तिम्रो एउटा छोरो मरेर गए पनि यहाँ हजार छोराहरू तिम्रो न्यायको लागि लड्न र मर्न तयार भएर आएका छन्। यो त ट्रेलर मात्रै हो, फिल्म अझ बाँकी छ, अझै एउटा फाइनल म्याच अझै पनि हुन बाँकी छ। यो लडाईँमा हातेमालो गर्नको लागि म तपाईँहरू सबैजनालाई हार्दिक अपिल गर्न चाहन्छु। आदरणीय साथीहरू, एउटा आन्दोलनले मूर्त रूप लिँदैछ, एउटा आन्दोलन मजबुत ढंगले सडकमा निस्किने तयारीहरू भइरहेको छ। एउटा हामी माथि भएको दमन, यो अत्याचारका विरुद्धमा अझै आवाजलाई हामीले सशक्त बनाएर लिएर जानुपर्ने अझै त्यो परिस्थितिहरू बनिसकेको छ। म तपाईँलाई यहाँबाट अपिल गर्न चाहन्छु, उच्च अदालत सुर्खेतले गरेको फैसला हामीहरू सबैजनाले यहाँबाट देखिसकेका छौँ। हामी सबैले यो घटनामा गरेको फैसलालाई हामीले सुनेका छौँ। रुकुम पश्चिम अदालतले भन्यो यो जातीय विभेदको कारण भएको हत्या हो। मानवाधिकार आयोगले के भन्यो, यो जातीय विभेदको कारण भएको हत्या हो। यहाँका सबै मिडियाहरूले, यहाँका सामाजिक संघ संस्थाहरूले, यहाँका मानवाधिकार कर्मीहरूले, यहाँका संसारले, यहाँका प्रत्येक मिडियाहरूले, प्रत्येक मिडियाको लेन्सले के खिच्यो, यो अन्तर्जातको प्रेम सम्बन्धको कारण, जात नमिलेको कारण उसको हत्या भएको हो।